जय श्री कृष्ण। श्री कृष्ण ज्योतिष परिवारका सम्पूर्णलाई आउँदो होलीको शुभकामना र होलीको दिन आज यदि तपाईँ हामी सबैले होलिका दहन गर्दैछौँ भने अति सावधान रहनुहोला। होलीको रङ जस्तै हाम्रो जीवनमा पनि विभिन्न रङहरूको समायोजन रहन्छ र यदि तपाईलाई केही ग्रहहरूको बाधा पीडा चलिरहेको छ भने यो होलिका दहनको समयमा आफ्नो हातबाट त्यो ग्रहहरू सम्बन्धी दान दिनाले पनि तपाईलाई त्यसबाट हुने पीडाबाट मुक्ति पाउन सकिन्छ। जस्तै सूर्य ग्रहले तपाईलाई अति पीडा दिइरहेको छ, सरकारबाट दोष, पिताबाट बनिरहेको छैन, तपाईलाई कुनै पनि कुराहरूमा चाहिँ मेहनत गर्न जाँगर चलिरहेको छैन, आफ्नो इज्जत र बेइज्जतको ख्याल भइरहेको छैन भने गहुँ दिनुहोला। कम्तीमा पनि 5 मुठी गहुँ लिएर गएर होलिका दहनको समयमा दान गर्नाले अथवा हवन गर्नाले होलिकाभित्र तपाईलाई सूर्यजन्य पीडाबाट मुक्ति दिनेछ। चन्द्रमाको लागि चामल, तपाईले लगभग 4 मुठी चामल तपाईले आफ्नो हातबाट होलिका दहनको समयमा दहन कार्यमा सहयोग गर्नुभयो भने चन्द्रमासँग सम्बन्धित पीडाहरू तपाईलाई कम हुनेछन्। राहु र केतुजन्य पीडा तपाईलाई भइरहेको छ भने जौ जो छ त्यो जौ लिएर गएर लगभग राहुको लागि लगभग 8 मुठी जौ अथवा 8 दाना, तपाईसँग छैन भने 8 दाना 8को नम्बरमा लिएर गएर तपाईले दान गर्नाले अथवा त्यो होलिका दहनको समयमा आहुति दिनाले, हवन गरिदिनाले तपाईलाई के हुनेछ भने राहु केतु पीडासँग सम्बन्धित जति पनि समस्या छन् त्यो कम हुनेछ। र शनिजन्य पीडाहरू छन् भने तपाईलाई शनिजन्य पीडाले अति सताइरहेको छ, आर्थराइटिस गइरहेको छैन, तपाईलाई शरीरमा ग्यासजन्य चिजबिजहरू अति नै बढिरहेका छन् भने तिल लगभग 8-10 दाना या 8-10 मुठी तिल, अब यो तपाईसँग कति सम्भव छ त्यो लिएर गएर तपाईले होलिका दहनको समयमा आहुति दिनुभयो भने तपाईलाई शनिजन्य ग्रहले पनि यो समयमा मुक्ति दिनेछ। र यो होलीको शुभारम्भ भनेको हिरण्यकश्यपुलाई भक्त प्रहलादले असत्यमाथि सत्यको विजय जुन भयो त्यसको स्मरण स्वरूप हामीले यो होलिका दहन कार्यक्रम गर्छौँ, जहाँ होलिका जल्छिन् र भक्त प्रहलाद सुरक्षित साथ अग्निबाट बाहिर आउनुहुन्छ। यसै गरी हामीभित्र रहेका पीडा, अहंकार, दम्भ, बेइज्जती, अपमान, कुण्ठा, डिप्रेसन, सप्रेसन जे जति छ ती सम्पूर्ण अन्याय र अत्याचारबाट बाहिर आउनको लागि हामीले यो होलीको रङलाई आफ्नो जीवनमा उतार्न सफल रहौँ भन्ने शुभकामना सहित ह्याप्पी होली, ह्याप्पी होली।